Waves Media.
जोड प्रस्तुति रहनेछ। कृपया एकपटक हल्ला पुगेन। र एकदमै उहाँका चर्चित गीतहरू रहेका छन्। वास्तवमा उहाँले फरक खालको सिर्जना लोकदोहोरी गीतमा उहाँले उहाँको एउटा भित्र्याउन सफल हुनुहुन्छ। हुटिङ एकपटक पुनः पनि। वास्तवमा लोकदोहोरी क्षेत्रमा यति बेला मुढेठा लगाएर हामी परिचयात्मक प्रस्तुतिका लागि मात्र उहाँलाई हामीले मञ्चमा आमन्त्रण गरेका छौँ र मुढेठा लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ यति बेला हाम्रो यसै महोत्सव समितिका सदस्य सुजितजीले र उहाँलाई सहयोग गर्दै हुनुहुन्छ सांस्कृतिक टोलीका संयोजक, जो महोत्सव अवधिभर तपाईँहरूलाई अत्यन्त आकर्षक प्रस्तुतिहरू प्रस्तुत गर्नका निमित्त यो मञ्च व्यवस्थापनमा जयेश चौधरीजीको लागि पनि एकपटक जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। आशा छ पक्कै पनि उहाँले राम्रो राम्रो प्रस्तुतिहरू हामीलाई सेड्युलमा उपलब्ध गराउनु हुनेछ र रत्ननगर कला मन्दिरको बेजोड प्रस्तुति रहनेछ, जो हामी नृत्य निर्देशक राम रिमाल सरलाई पनि देखिरहेका छौँ। उहाँको लागि पनि एकपटक जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र वास्तवमा राष्ट्रिय लोकदोहोरी गायक पशुपती शर्माज्यू एउटा फरक खालको सिर्जना र स्वर भएका गायकको रूपमा हामी लिन्छौँ उहाँलाई। र एकदमै उहाँका चर्चित गीतहरू उहाँले औपचारिक रूपमा 2065 सालमा सङ्गीत 58 सालदेखि नै उहाँले यो सङ्गीत क्षेत्रमा उहाँले एकपटक उहाँलाई हामीले यो परिचयात्मक प्रस्तुतिका लागि मात्र हामीले मञ्चमा आमन्त्रण गरेका थियौँ। उहाँको प्रस्तुतिको लागि पुनः पनि हामी जोड्नेछौँ। एकपटक पुनः पनि हुटिङ। र चर्चित गायिका दुर्गा सापकोटा पनि हाम्रो ब्याक स्टेजमा आइपुग्नु भएको छ। उहाँहरूको प्रस्तुति समेत रहनेछ। यो कुराको म जानकारी।
उद्देश्य गर्ने कलामा एकदम माहिर, मलाई भन्दा बढी अनुसन्धान गर्नुभएको छ, ठ्याक्क ठ्याक्क मिलाउनु भएको छ। फेरि यहाँप्रति हार्दिक सम्मान छ। आजभोलि के छ भने कोही बोलायो भने एउटा आउँदैन, पशुपति शर्मा भन्ने पछाडि केही थाहै हुँदैन, उहाँलाई सबै थाहा रहेछ।
दाइ, सन्जु दाइ, दाइ,
यहाँप्रति हार्दिक सम्मान छ। राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान भन्ने नाराका साथ पाँचौँ किचरा महोत्सव 2074, जसलाई थारू कल्याणकारी सभा खैरहनी चितवनले आयोजना गरेको छ।
दाइ, दाइ, यहाँ क्यामेरा छ के? यतापट्टि आऊ दाइ, मिल्दैन के?
अध्यक्ष नारायण प्रसाद महतो, साक्षी संयोजक जयेश चौधरी, मलाई यहाँसम्म बोलाउन विशेष पहल गराउने राम रिमाल दाई, हाम्रो रामचन्द्र चौधरी लगायत सम्पूर्णप्रति हार्दिक सम्मान गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर।
रेकर्ड गरेको? अँ। ए अलि दिदी, अलि पछाडि ल नि, यहाँ तपाईँ ल आउनु आउनु, तपाईँलाई सब युट्युब खेतीमा केही छैन है। दाइ, पैसा अलिअलि चाहियो नि त दाइ। ओ दाइ, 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 ठिक के छेक्यो
यो पो हो त लाइन। म त पछाडि गीत गाउँदा गाउँदा थाकेर आनन्द परेर बसिरहेको थिएँ, अनि यतापट्टि हल्ला सुनिरहँदा मलाई जाँगर आइरहेको थियो कि अलिकति हात खुट्टा त गलिँदैन हजुर, दिनका दिन कार्यक्रमका कार्यक्रम हेर्नुहोस्। तैपनि यहाँले धेरै माया गर्नुभएको छ। कहिले हेर्न ओइ बाटुली यसरी हो नाच्ने, बारुली कम्मर मराकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने, यसलाई पनि माया गर्नुभएको थियो।
दाइ, दाइ, यता आउनु यता।
ए जाम भने जान छेउरा माया चितवन सौरा घुम्नलाई, ए जाम भने जान छेउरा माया पोखरा फेवाताल घुम्नलाई। यो गीतलाई पनि धेरै माया गर्नुभएको थियो। म क्रमशः मिलाएर गीत गाउँदै जान्छु, बिचमा हँसाउँदै पनि जान्छु, लास्टमा दुर्गा सापटसँग त हानाहान हुनेवाला छ। विशेष दोहोरी, किनकि हाम्रो संस्कार संस्कृति लोक दोहोरी गीत पनि हो, त्यसलाई पनि हामी दोहोरी गीत गाउँछौँ। अहिले भने त्यही गीत गाउँछु सुरुमा। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? मैले सुँगा सुँगा लाएर ढिँडो पनि कम मजाले खाएको छु हजुर, बुढो मान्छे भएर ठक्क गरी गरी हेर्नुहोस्। यदि ढिँडो खाएको मन पऱ्यो, मेरो अभिनय मन पऱ्यो भने ताली बज्छ, मलाई थाहा छ। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु हुन्छ, पर्छ हुन्छ कि हुँदैन? ओके। हे मलाई अमेरिका, हे मलाई जापान पनि, मलाई बेलायत नि, हे हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। खोइ त भाइले त चर्को बोल्नु आएकै छैन त, कि चिसो चिसो मौसम चाहिँ चिरिप्प पारो भन्ने भयो बुढा। एक फेरि भाइलाई त रातो स्वेटर लाउले, ज्याकेट लाउले, मलाई हुस्की पनि, बल्ल बल्ल यही भन्नुभएको छ, दुईटा पनि भने आउने।
मलाई पोसिलो नि। ओके, धेरै धन्यवाद छ। मेरो अत्यन्त आदरणीय मित्र नवीन नेपाल त्यहाँ बसिरहनु भएको छ, यहाँहरू सम्मान गर्दै आज ट्र्याकको म्यानेजमेन्ट गरिरहनु भएको छ। मेरो लास्टको ट्र्याक प्ले गरिदिनु होला। यो आफ्नै शब्द सङ्गीत हो, मलाई सीता केसी मैले साथ दिनुभएको छ। ल मलाई सुहाउने पनि मन पर्यो सबैको ताली बज्छ त पनि थाहा छ मलाई। हुन त काम त सबै काम गाह्रो छ, यहाँ बसेर गीत गाउनु पनि बडो गाह्रो। यो गीत त सुन्न सजिलो, गाउन गाह्रो गीत हो फेरि। यो सास पनि ठाउँै छैन, ल्याउनुहोस्। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि, यही भन्दा पेट त कहाँ पुग्छ भन्नुहोस्। देख्न चाहिँ सजिलो। हाम्री आमाले कहिलेकाहीँ भन्नुहुन्छ कान्छा तँलाई बरु आनन्द छ अरे, किन भनेको गीत गाए हिँड्ने। सबै कामहरू गाह्रो छन् हेर्नुहोस्। गीत गाउन पनि गाह्रो छ, नाच्न पनि गाह्रो छ, व्यापार व्यवसाय गर्न पनि गाह्रो छ, छोराछोरी पाउन बढाउन पढाउन पनि गाह्रो छ, हो कि होइन? त्यही भएर एउटा गीत निकालेको थिएँ मैले। हे जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, हे ढाड दुखेर मारो, आमै ढाड दुखेर मारो। आमै नमस्ते, आरामै हुनुहुन्छ नि? ठ्याक्कै मेरो सासु आमा ठ्याक्क कान्द बस्नुभएछ। ओके, यति भन्दै हाम्रो दुर्गा सापकोटा माथि आउनुपर्छ, हाम्रो सुभाष भाइ पनि माथि आउनुपर्छ, सबैजना माथि। अब म जुत्ता खोलेर नाच्छु हजुर। योपालि दसैँका बेला उठेपछि नाच्यो, खुट्टा यस्तो फ्यात्त फर्काएको त भाँचिएर मर्छ। अब डराउनु परेन हजुर, ज्यानको त माया मान्नु पऱ्यो। अहिले पनि अर्को ट्र्याक प्ले गर्नु होला। झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रौदीमा मै आउने थिइनँ। ट्र्याक नम्बर 7, तलबाट गर्ने 4 नम्बरमा छ, माथि गर्ने 7मा छ है, जता गर्ने हुन्छ। हाम्रो आशिक राणा भाइलाई पनि देखिरहेको घर जानुभएको छ। झमझम दर मेरो शब्द सङ्गीत ल मार्यो आया बेसेर नाचे आफ्नै खुट्टो दुखेर मरले। म यसरी नाच्छु पनि कारण छ फेरि। मलाई डक्टरले धुलोबाट बच्छु भने त कहाँ बच्छु, धुलो खाएको खाइछु। म पोहोर साल डक्टर कहाँ चेक गर्न गएको थिएँ, हेर्नुहोस् मेरो सबै थोक बढेर मरेछ। Uric acid, sugar, cholesterol, pressure, रोग भएका सबै बढेर मरेका हेर्नुहोस्। डक्टरले कति वर्ष हुनुभयो बसपछि भन्नुभयो, मैले चाहिँ नि 31 वर्ष भन्ने। कति माथि मन छ भन्नुभएको थियो, मैले 90 भन्दै ल्याउँछु। अनि डक्टरले यो चाले 90 त क्या गयो, 40 पनि गाह्रो छ पशुपति, कि बिहान 1 घन्टा दौडाउनुहोस् कि 1 घन्टा नाच्नु भन्नु ल्याउनुहोस्। नाचेर रमाइलो पनि हुन्छ, रोग पनि घट्छ नि, ठुसो बस्छ त हजुर। आफू यस्तै एक्लै यो आफ्नो फाइदाको लागि हो। हामी बढी बाँच्यो भने 80 वर्ष बाँच्छौँ, जति बाँच्छौँ नाचेर बाँच्नुपर्छ, हाँसेर बाँच्नुपर्छ भनेको हल्ला चाहियो। 1 2 3। एक फेरि म एक फेरि यो 12 यतापट्टि र यतापट्टि चेक गर्छु कसको हल्ला चर्को आउँदो रहेछ है। म 1 2 3 है हान्नु होला। एक फेरि यताबाट दाहिनेबाट 1 2 3। 100मा 88 आएको थिएँ, 88। यताबाट खोइ 1 2 3, यताबाट 89 आयो। ल के भयो यतापट्टि खोइ खोइ नि, यता थोरै मैले जनसँग हेरेको छु यतापट्टि, यतापट्टि खतरा। ल नमस्ते, जम्मा एक नम्बरे मात्रै। फेरि मेरा गीतहरू कति व्यङ्ग्यात्मक पनि हुन्छन्, सुन्दा रमाइलो लाग्न सक्छ। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने कोमल ओली, मेरी छोरी 5 वर्ष पुगेर 6 लगाइसक्यो, ती बुढी आमा अहिले पनि पहिला जान पास पहिला जान पहिला गएर मर बुढी। पोहोर साल एउटा लन भयो, एउटा गीत बनाइदियो भन्नुभयो, मैले गीत बनाइदिइहालेँ। हेर्नुहोस्। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने। कोमल ओलीको, कोमल ओलीको मैले फेरि गाली गरिरहेको छु। हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ भन्दै हेर्नुहोस्। दिदी राप्रपा नेपालमा जानुभएको थियो, केन्द्रीय सदस्य पनि हुनुभएको थियो, त्यही पनि पार्टी फुटेर मरोले। फेरि त्यहाँ पनि मेसो नआएर एमालेमा जानुभएको थियो, दाङबाट उम्मेदवारी पालो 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 भएको थियो, त्यही पनि खुट्टो लिरिक्क लिर्केर मरोले। दिदीले राजनीति अलि फाप्या छैन, नफाप पनि दिदी मान्छे एकदम एक्टिभ हुनुहुन्छ, टाठे हुनुहुन्छ। एक फेरि कोमल दिदीलाई सबैले ताली लाउँछ। यति भएपछि thank you मेरो बेटु, धेरै ट्यालेन्ट मेरो बेटु भनिहाल्छ। त्यसपछि भन्दै अहिले म गीत गाउँछु। पोहोर साल यहाँले म लगभग तिजको बेलामा निकालेको थिएँ, आमाले धेरै रुचाउनु भएको थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ओके, सेकेन्ड लास्ट ट्र्याक ब्रेक गर्नु होला। मेरो आफ्नो शब्द सङ्गीत हो, मलाई सम्झना भण्डारी बहिनीले पनि स्वरमा साथ दिनुभएको छ गीतमा। ल आया। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, फेरि हे पशुपती शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन। कसले झन् चर्को बाल्नुपर्छ भनेको छ। म अहिले गेटबाट ट्याक ट्याक यस्तो मजाले आइरहेको थिएँ, छिरिरहेको थिएँ, एउटा भाइले हेर्दा त्यहाँ पशुपती शर्मा आयो आयो भन्यो, अर्को भाइले होइन क्या यस्तो कालो छैन भन्छ। म चाहिँ टीमा बडो गोरो आउने हजुर, त्यो के के जाति घसेर के के जाति तेर्स्याएर हेर्नुहोस्, टीमा गोरो आउनु पाल त म साँच्चै कालो हो नि हजुर। बाहिर त अस्ति एउटा साथीले भन्दै थियो पशुपति टीमा चाहिँ गोरो, बाहिर चाहिँ दिनमा रात, रातमा दाँतहरू। तै पनि यो कालो छाला हुनुको धेरै फाइदा छ हजुर, हो कि होइन? मेरो घर स्याङ्जा, मलाई स्याङ्जा गयो भने चिटिकै सुहाउँछ हेर्नुहोस्। मलाई चितवन आए पनि मलाई त कति सुहाउँछ, सुहाएको छ कि छैन? मलाई चितवन आए पनि सुहाएको छ हेर्नुहोस्, मलाई वीरगन्ज गए पनि सुहाउँछ हेर्नुहोस्, मलाई इन्डियाको बिहारमा झन् सुहाउँछ हेर्नुहोस्, मलाई पाकिस्तान सुहाउँछ, श्रीलङ्का गए सुहाउँछ, बङ्गलादेश गए सुहाउँछ, अमेरिका गए पनि सुहाउँछ, त्यहाँ पनि काला जाति कति कति हेर्नुहोस्। अफ्रिकाको त कुरै नगर्नुहोस् हजुर। भनेपछि यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ हजुर। सबैले मेरो कालो छालालाई ताली लौ त, लौ त, यसै हुन पाइन्छ कालो। मलाई त गोरो बसी फाप्दै फाप्दैन, घाममा गएर तेर्सिहाल्यो हेर्नुहोस्। हाम्रो बहिनी पनि यता भयो ठ्याक्कै म जस्तै काली के आहा, हे जोबानी नि चढेछ मस्ती, काली काली भेटाए मै जस्ती भन्नु। हेर त, हे सानो सानो चिटिक्कै रहेछ जिउ, हो कि होइन? हे सानो सानो चिटिक्कै रहेछ जिउ, पशुपति जस्तै कालीलाई I love you. हेर त लाजले मरे कि किन लाज माने होला। हे म यता पागल झैँ बनेको, खोइ त डार्लिङ लभ you to भनेको। अझै तर्कै छन्, नै नन तरकी तरकी मेरी डार्लिङ तिमीलाई पाए छोडिदिन्छु घर कि। आउँदैन दाँत त टिलिक्क मेरो आयो यस्तै टल्काएर हेर्नुहोस्। ल भयो यति बसी जाऊ है। अहिले फेरि आऊ है, नाचौँला है। कति राम्रो हिँड्दा पनि यस्तो कडा, म त गीत गाउँदिनँ है के हो। धेरै धन्यवाद छ, गाउनु बाँकी छ। यहाँले धेरै गीतलाई माया गर्नुभएको छ। माया गर्दा गर्दै परार साल त पानीपुरी बेची बनाइदिनु भएको थियो मलाई। हे कार्नी थियो बाहेक थियो साइकल किन्न पर्यो, हेर्दा हेर्दै व्यापार पनि चटपटेमा झरो, आफ्नो त व्यापारै छैन घटेको, हे बुझिएन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार चटपटेको, सबभन्दा राम्रो व्यापार पानीपुरीको हो। बिचा फेरि दाइ कति हो दाम पनि भन्दा ल्याउस्।
खाम बहिनी खाम जम्मा 20 रुपियाँ दाम, ओए ओए खाम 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 जम्मा 20 रुपियाँ दाम। यहाँ नि मन पऱ्यो आफै ताली बज्छ मलाई थाहा छ। कहिले फेरि हे टिरिङ टिरिङ घन्टी बजाउँदै घुमाउला सरैमा, मेरी मैयालाई घुमाउला सरैमा। लाई पनि त्यस्तै माया गरौँ। आज ट्र्याकरमा 4 पेरे गर्दा नवीन भाइ टिरिङ टिरिङ घन्टी बजाउन मन लाग्यो मलाई। अलि चर्को कताबाट चर्को है, हे तेल पनि चाहिँदैन, ओए हेलमेट नि चाहिँदैन, ओए लाइसेन्स नि चाहिँदैन, हामीले घरबाटै जोडियो ररैमा, ओए टिरिङ टिरिङ अरे टिरिङ टिरिङ घन्टी बजाउँदै घुमाउला मेरी मैयालाई घुमाउला। आवाज चाहिँ चर्को छ, खुसी लागिरहेको छ मलाई। आमाहरू पनि नाच्नुहुन्छ आमै के गर्ने हाम्री आमाले, बाबु तेरो पनि बिहा, म घरको कान्छो छोरो, तेरो पनि बिहा स्या गर्ने बुहारी ल्याएपछि बल्ल नाच्ने भन्नुभएको थियो। मैले बुहारी लिएर काउन्टर गएँ बिहा र बुढामै आजभोलि तर त्यस्तै त्यस्तै ल्याउनुहोस्। यो नाचेको र नाचिहाल्नु भयो त अहिले यहाँ यता भाइहरू नाच्नु भएको छ, दिदीहरू नाच्नु भएको छ, बहिनीहरू नाच्नु भएको छ, उहाँहरू बेलुका घर जानुहुन्छ, कस्तो भयो दिउँसो कार्यक्रम भन्नु रमाइलो भयो नाच्यो आइए भन्नुहुन्छ। जो जो अल्छी गर्नुभएको छ उहाँले चाहिँ ठिकै ठिकै भयो, एउटा काले काले केटो आएको थियो। हामी आफू इन्जोय गर्न जान्दैनौँ हेर्नुहोस्, आफू त दिइहाल्यो हेर्नुहोस्। अब जिन्दगी कहिले कहाँ हिँड्न परेको छ, कहिले भूकम्प भनेको छ, कहिले बाढी पहिरो, फुस्स गसी सक्यो जिन्दगी हजुर। धेरै अजम्बरी होइन, तल गाह्रो हजुर, यसरी खुट्टो दुखी छ हजुर, यो खुट्टो दुखी छ। त्यसले गर्दा किन भन्दा अस्ति धनगढी यहाँ तल्दै झरेको थियो, मलाई आजले गाली गर्नुभयो, साँच्चै हो। त्यत्रो स्टेज बनाइदिएछ 6-6 लाख खर्च गरेर, तिमी यार तर मुन्टेर हुन्छ मान्छे गाली गर्नु, फेभर माथि आउँछु म। अहिले पनि म विशेष गरी म सानोमा साह्रै सोझो थिएँ हजुर, यति सोझो कि यस्ता राम्रो मोया दिएको थरथरी कामेर मरेँ हेर्नुहोस्। त्यही भएर मेरो बुवाले मेरो कान्छो छोरो साह्रै सोझो भयो भनेर बोर्डिङ लगाएर भर्ना गरिदिनु होला हेर्नुहोस्। त्यो बोर्डिङमा गएर पढ्न त कति गाह्रो त एबिसिडी त हजुर, हामीलाई कपरी कपर्न सजिलो थियो हेर्नुहोस्। तैपनि मैले बल्ल बल्ल 10 क्लास पास गरेँ, 11 12 पास गरेँ, बिए पास गरेँ, एमएसम्म पनि पुगेँ। परार काठमाडौँको बस पार्कमा यसरी मजाले बसिरहेको थिएँ, एकजना राम्री मुयाएर I love you पशुपति भनेर मरिन् हेर्नुहोस्। म पनि के कम फ्यात्त फर्केर सेम टु डार्लिङ भन्ने हेर्नुहोस्। यसो पछाडि फर्केको मेरो बा पनि त्यहीँ आउनु भएको छ। बालाई देखेपछि त यस्तो कालो मान्छे निलै भएर मैले अनि घरमा गएपछि बाले गाली गर्नुहुन्छ, बा तँलाई केटा तँलाई मैले त्यही I love you र सेम टु भनेर पढाएको भन्नुहुन्छ। सानोमा सोझो भएर गाली खाएँ, पछि टाठो भएर गाली खाएँ। यी बुढालाई पनि गीत गाएरै उत्तर दिन पर्यो भनेर एउटा गीत गाएको थिएँ म। ए फर भन्छ एप्पल भनिदिनु है सबैले, A for B for C for. सासु आमालाई आन चाहिँ आर बनाउने बुढी आमाले बेला नपरेपछि गाह्रो ल्याएर डी फर कलियो बल भने फेरि यहाँ। हे छोरो ठुलो बनाउने आशाले झन् बिग्रे बान ओइ गाई खाने भाषाले तिमीले गर्दा यतिको बन्न जानियो। एबिसिडी पढ्दिन भन्दा कर्राई कर्राई पढ भन्यौ बाले, त्यही भएर हे डार्लिङ भन्न जानियो, हे त्यही भएर हे डार्लिङ भन्न जानियो। हे मैले छोरो पाएँ भने भन्थे अघि अघि बड केटा कपुरी कपड केटा खरायो खपड केटा गाई गोडेगा पड पड पाए हो भने ताली बच्चा चाहियो। फेरि फेरि सबैको अघि यतापट्टि 100मा 88 यता 89 आएको छ है। योपालि फेरि 1 2 3, अहिले त फेरि घटो नि खोइ त 1 2 3, अहिले यतापट्टि 89 आयो अरे, यताबाट खोइ 1 2 3, यता फेरि 90 आयो हजुर। के हो आज एकले हारे हारे भयो, त्यही पनि पछि आउँछ। यसले ट्र्याक नम्बर 1 बेले गर्नु होला, एबिसिडी पढ्दिनँ भन्दा।
ओके, अब यहाँको पुरस्कार थुत्ने कुरो भयो होला मेरै हातबाट। पशुपतिको हात फेरि लक्की छ हजुर। फेरि यहाँ सबैलाई के के छ पुरस्कार, के के छ नि यहाँ पढ्नु पर्ने। यो बक्स पलङ मेरी आमा, यो मलाई पनि चाहिएको थियो मान्छे। घरको भत घरको किरा लाग्छ आजभोलि। बुढीले किन्न पर्यो, एउटा टिकट काटेर पाइने हो, 50 रुपियाँ टिकटमा हो। मेरा एउटा टिकट मलाई दिनु त, यस्तो फाइदा रहेछ त के को हुन्छ र नि। ल अब कुन सुत्छ बलियो खाटमा आज हेर्नुपर्छ ल।
र यसै बिचमा म आदरणीय दर्शक महानुभावहरू, हाम्रो पशुपती शर्माज्यूको विशेष प्रस्तुति अझै पनि बाँकी रहनेछ। म यो कुराको पनि जानकारी
विशेष दोहोरी बल्ल
खबरमा यो लकी ड्र गर्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र म मञ्चमा आइदिनु हुनका निमित्त खैरनी नगरपालिका वार्ड नम्बर 5 का
भगवान दुइटै हात माथि है, त्यसरी ताली बच्चा, त्यसरी ताली ल। हे भगवान कै नाममा तिन ताल बजे खैजरी, भगवान कै नाममा तिन ताल बजे छिटो, हे भगवान कै नाममा तिन ताल बजे खैजरी, हे भगवान कै नाममा तिन ताल बजे खैजरी, हे भगवान कै नाममा तिन ताल बजे खैजरी, भगवान कै नाममा तिन ताल बजे खैजरी। हो कि होइन? हे मलाई यस फेरि हात खोइ त तल, फेरि माथि भगवान त सम्झनु पर्छ नि, यहाँ भगवान पछि सबै कुरो। ऐका हातले ताली है। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, छिटो, मलाई यसै जाति देउरालीलाई फुलपाती, हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, हे मलाई यसै जाति देउरालीलाई फुलपाती। ल्याउनुहोस्, मलाई त भगवानै लाएर आउँछ। फेरि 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 पनि श्री स्वस्थानी माता के। ओके, सबैको मनमा हर्ष होस्, सबैलाई कल्याण होस्, सबैको राम्रै राम्रो राम्रै राम्रो राम्रै राम्रो हाँस्दा हाँस्दै नाच्दा नाच्दै मर्न पायोस्, हो कि होइन हजुर? भन्दा अहिले भने समूह कुँवरको फाल खोला नवीन भाइ। हे पायल पोरे फुल राम्रो तोरीको माया राम्री खैरानी भरि गोगे। शम्भु कुँवरको फालको लास्ट ट्र्याक पहिले गरिदिनु होला। मेरो आफ्नै शब्द सङ्गीत हो मलाई।